नमस्ते साथीहरू, म शङ्कर शाह, तपाईले अहिले हेर्दै हुनुहुन्छ आइसा शाह टिभी। म आज तपाईहरूलाई कतारको बारेमा बताउन गइरहेको छु। अहिले कतारको अवस्था कस्तो छ र त्यहाँको सरकार के गर्दैछ, त्यहाँको नेपालीहरूको अवस्था के छ, त्यहाँ नेपालीहरूले कस्तो खालको सुविधा पाइरहेछन्, यस्तै बारेमा जानकारी लिएर आएको छु। मेरो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। जहिलेदेखि कोरोना भाइरसको हल्ला सुरु भयो, कतार सरकारले सावधानी अपनाउन सुरु गरिहाल्यो। एयरपोर्टमा आउनेहरूलाई चेकिङ सुरु गर्यो र पहिलोचोटि इरानबाट आएका नागरिकमा यो भाइरस भेटियो। त्यसपछि अरू अरू व्यक्तिमा पनि देखिन थाले। तर सबै व्यक्तिहरूलाई 5 स्टार होटलको सुविधा दिएर राखेका छन् कतार सरकारले। चाहे त्यो बाहिरबाट आएका होस् या त्यहाँको लोकल नागरिक किन नहोस्, सबैलाई बराबरी र फ्रीमा सुविधा दिएका छन्। यो भाइरस 400 भन्दा बढी क्रस गर्यो कतारमा, तब त्यहाँका सरकारले कडा कदम उठाउन थाले। पहिलोचोटि 9 मार्चमा 14वटा देशको लागि फ्लाइट बन्द गर्यो। त्यसपछि 18 मार्चदेखि पुरै वायुसेना बन्द गरिएको छ। कतार भिजा सेन्टर अलरेडी बन्द छ। अहिले इन्डस्ट्रियल एरिया पुरै बन्द गरिएको छ, जहाँ थुप्रै भाइरसका बिरामीहरू भेटिएका थिए। व्यक्तिगत यातायात सेवा बन्द गरिएको छ। सरकारको कारवा बस र मेट्रो सेवा मात्रै चलिराखेको छ। सरकारी कार्यालय 14 दिनको लागि बन्द गरिएको छ। बैंक बन्द छ। मस्जिदमा नमाज पनि पढिएको छैन। अहिले केवल अजान मात्र हुन्छ। मार्केटहरू बन्द हुँदैछन्। ठुल्ठुलाहरू मलहरू पनि बिस्तारै बन्द हुँदैछन्। 18 मार्चदेखि स्यालुन पनि बन्द गरिएको छ। दोकानमा पनि चेकिङ बढाइएको छ र यो सबै चेकिङ बढाउनको मुख्य उद्देश्य चाहिँ हामी यो रोगबाट बच्न पाऊँ भनेर मात्र है। र यति धेरै चेकिङ भएर पनि त्यहाँ बस्नु, त्यहाँका कतारी होस् या त्यहाँका नेपाली, कसैलाई पनि खान लाउन पिउनको लागि चाहिँ समस्या छैन र कुनै पनि सामानको पनि रेट बढाइएको छैन, कालोबजारी गरिएको छैन। त्यहाँको सरकारले पनि आह्वान गरेको छ सबैलाई हामी कुनै पनि कुरोको कमी हुन दिने छैनौँ भनेर। र त्यहाँको सरकारले आफ्नो बाचा पनि पुरा गरेको छ, कसैलाई केही चिजको कमी हुन दिएको छैन। यसको लागि पर्सनली कतार सरकारलाई धन्यवाद दिन चाहन्छु र प्रार्थना गर्न चाहन्छु, चाहे चाँडोभन्दा चाँडो पुरै संसारभरि शान्ति छाओस् भनेर। कतार सरकारले थुप्रै चिजमा ट्याक्स फ्री गरेको छ अहिले, जसले गर्दा सामानको मूल्य बढेको छैन। ब्याङ्कले लोन पेमेन्टमा पनि सहुलियत गरेको छ। कामदारको हकमा ड्युटी जानु नजानु कामदारको खुसी गरिदिएको छ। यदि नगएमा पनि पुरै स्यालेरी पाउनेछ, कुनै पनि किसिमको स्यालेरीमा कटौती गरिने छैन। इन्डस्ट्रियल एरिया बन्द गरिएको छ, खाने पिउनेको दोकान खुल्ला छ, दबाई दोकान खुल्ला छ, कुनै पनि चिजको कमी हुने छैन। यो रोगबाट अहिलेसम्म 4 जनाको निको भएर पनि आफ्नो घर फर्किसकेका छन् र अरू पनि चाँडै निको हुनेछ भन्ने कतार सरकारले आह्वान गरेको छ। र साथीहरू, म यो भिडियो देखाउन को तात्पर्य कतारमा कुनै चिजको कमी छैन। कतार सरकारले त्यहाँ बसोबास गर्ने, काम गर्ने सबैलाई राम्ररी भन्दा राम्रो सुविधा दिएर राखेको छ। र साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक तथा सब्सक्राइब गर्नुहोला। धन्यवाद।